नेपाल प्रेस युनियन सुर्खेत जिल्लाका हाम्रो चाहिँ आदरणीय जिल्ला सभापतिज्यू, हाम्रो चाहिँ केन्द्रीय सदस्यज्यूहरू र हाम्रो चाहिँ प्रदेशका अध्यक्षज्यू लगायत मन्त्रीज्यूहरू, माननीयज्यूहरू, जनप्रतिनिधिज्यूहरू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय पत्रकार मित्रहरू, खास गरेर सुर्खेत आउनु चाहिँ हाम्रो पार्टीभित्रकै हाम्रो चाहिँ आन्तरिक यो सङ्गठनको त्यो विभागको बुद्धिजीवी विभागको निमन्त्रणामा म चाहिँ यहाँ चाहिँ सुर्खेत आएको छु। र तपाईँहरूसँगको यो चाहिँ जुन सुर्खेत जिल्लाको प्रेस युनियनले यो चाहिँ जुन भेटघाट कार्यक्रम पत्रकारसँग राखिदिनु भयो, त्यसको लागि म प्रेस युनियन सुर्खेत का हाम्रो चाहिँ सभापति लगायत पदाधिकारीज्यूहरू सबैलाई चाहिँ धन्यवाद दिन चाहन्छु। र खास गरेर अहिले यो चाहिँ नेपालको राष्ट्रिय राजनीतिमा यो एउटा चाहिँ कस्तो भन्दाखेरि 72 सालमा जुन सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक समावेशी संविधान जुन जारी गरिसकेपछि दुईवटा आम निर्वाचन चाहिँ भइसकेको र स्थानीय निर्वाचन पनि भएको कारणले गर्दाखेरि अहिले यो खास गरेर एउटा चाहिँ जनतामा कस्तो एउटा चाहिँ चाहना आएको छ त भन्दाखेरि यो चाहिँ एउटा चाहिँ राजनीतिक स्थायित्व चाहिँ हुनु पर्यो र राजनीतिक स्थिरता हुनु पर्यो र त्यसको लागि चाहिँ सरकार चाहिँ अलि स्थायित्व भएको सरकार, एउटा चाहिँ लामो समयसम्म चाहिँ चल्ने सरकार, दिगो सरकार चाहिँ चाहियो भन्ने आवाज आएकै कारणले गर्दाखेरि अहिले हाम्रो चाहिँ यो सङ्घीय संसदको नेपाली कङ्ग्रेस पार्टी र नेकपा एमाले पार्टी मिलेर र अरू दलहरूलाई पनि लिएर यो अहिलेको चाहिँ सरकार चाहिँ गठन भएको छ। र यो सरकारको मुख्य यो चाहिँ कार्य भनेको के हो त भन्दाखेरि अहिले हामीले चाहिँ देखा परेका र जनताले चाहिँ चाहे अनुसारको यो चाहिँ अब जनताले पनि के महसुस गर्न थाल्यो भन्दाखेरि खालि चाहना मात्रै राखेर विकास निर्माण हुनु पर्यो, हाम्रो समस्या समाधान हुनु पर्यो भन्ने इच्छा राख्न आफ्नो ठाउँमा छ, तर ती सबै कामहरू चाहिँ कार्यान्वयनमा लग्नुको लागि एउटा पोलिटिकल स्टेबिलिटी बिना चाहिँ त्यो सम्भव छैन भन्ने कुरा त्यो अनुभवले नै देखाइसकेको कारणले गर्दाखेरि अहिले हामी चाहिँ खास गरेर यो राजनीतिक स्थायित्व दिन, स्थिरता दिनको लागि र त्यसलाई आवश्यक यो चाहिँ जुन बन्दोबस्त गर्नुको लागि अहिलेको यो सरकार चाहिँ अगाडि चाहिँ बढिरहेको छ। र नेपाल सरकारले अहिले खास गरेर हामीले अब चाहिँ तपाईँ हामी सबैले बुझेकै कुरा हो कि यो सरकार गठन हुँदाखेरि बजेट चाहिँ पास भइसकेको थियो र पुरानै सरकारले गरेको बजेट अनुसारको अहिले कामहरू चाहिँ गर्नुको लागि अगाडि बढिरहेको छ। र सरकार बन्न साथै प्रधानमन्त्रीज्यूसँग चाहिँ प्रधानमन्त्रीज्यूले हरेक यो चाहिँ मन्त्रीहरूसँग यो चाहिँ जुन हाम्रो चाहिँ मन्त्रालय सम्बन्धी कामहरूको यो चाहिँ कार्यान्वयन गर्नुको लागि हाम्रो चाहिँ एउटा चाहिँ के अन्डरस्ट्यान्डिङ चाहिँ भएको छ र त्यही अनुसार प्रोग्राम अनुसार 100 डेजको प्लस 100 डेज र बाँकीको त्यसमा चाहिँ मूल्याङ्कन पनि भएको छ र मन्त्रालय मन्त्रालयको बिचमा यो टार्गेट राखे अनुसार चाहिँ कुन मन्त्रालयले कतिको काम गरेको छ भन्ने कुरालाई पनि त्यसले एउटा चाहिँ इभ्यालुएसन पनि भएको छ र टार्गेट अनुसारको काममा चाहिँ अगाडि बढाउन कामहरूमा चाहिँ सरकार चाहिँ अगाडि बढिरहेको छ। र पिपुलको एक्सपेक्टेसन कस्तो छ भन्दाखेरि एकदम चमत्कारी रूपमा चाहिँ काम चाहिँ हुनु पर्यो, एकदम फास्ट हुनु पर्यो भन्ने चाहिँ छ। तर परिस्थितिले के हो भन्दाखेरि अहिले चाहिँ यो चाहिँ योभन्दा अगाडि यो चाहिँ जुन राजनीतिक अस्थिरताको कारणले गर्दाखेरि उत्पन्न परिस्थितिलाई अझ त्यसलाई चाहिँ नर्मलमा ल्याउनुको लागि समय चाहिँ लाग्ने र त्यतातिर चाहिँ ध्यान चाहिँ गइरहेको छ। र पिपललाई, जनतालाई अब चाहिँ यो सुशासन दिनको लागि र चाहिँ सेवा प्रवाहमा चाहिँ अलि त्यसमा चाहिँ सहजता ल्याउनुको लागि यो चाहिँ अहिले चाहिँ अध्यादेश पनि हामीले चाहिँ सरकारकै उसबाट चाहिँ जारी भएको हो। र त्यसमा खास गरेर अहिले यो अध्यादेश जुन आएको छ, यो सरकार यो अध्यादेशहरू चाहिँ यो चाहिँ जुन भनौँ न अब चाहिँ यो सञ्चार माध्यम, त्यसमा पनि विशेष गरेर यो चाहिँ जुन भनौँ न सोसियल मिडियादेखि लिएर सबैमा अलिकति त्यसलाई पिपल जनताको पनि चाहना के हो भन्दाखेरि यो मिडिया ट्रायल गरेर मान्छेलाई चाहिँ अनावश्यक रूपमा इरिस्पोन्सिबल तौरले चाहिँ यो सोसियल मिडियाको माध्यमबाट पनि भइरहेको कारणले गर्दाखेरि त्यसमा चाहिँ के हो भन्दाखेरि फ्रिडम टोटल्ली कर्टेल होइन कि रेस्पोन्सिबल यो चाहिँ जुन मिडियालाई पनि कन्ट्रोल गर्नुपर्ने भएको कारणले गर्दाखेरि चाहिँ ल्याएको हो। र यसमा यो वाक स्वतन्त्रता को चाहिँ कटौती गर्नलाई होइन कि अलि रेस्पोन्सिबल बनाउनेतिर चाहिँ लाग्नुको लागि चाहिँ ल्याएको हो। र खास गरेर अहिले चाहिँ हामी चाहिँ अब यो पार्लियामेन्टबाट यसलाई चाहिँ चाँडै नै पार्टीभित्र दलहरू बिच त्यसमा चाहिँ एक्सर्साइजहरू भइरहेको छ, त्यसलाई चाहिँ पार गर्नुको लागि अगाडि चाहिँ बढिरहेको कुरा पनि भन्न चाहन्छु। र अर्को कुरा अब खास गरेर यो डेभलपमेन्टल वर्कमा मैले भनिहालेँ, यो चाहिँ एकैचोटि चाहिँ सबै चिज हुने होइन, तर जे होस् यो चाहिँ आर्थिक यो चाहिँ जुन फिनान्सियल डिसिप्लिनमा ल्याउनुको लागि अहिले चाहिँ धेरै कामहरू चाहिँ त्यतातिर चाहिँ केन्द्रित भइरहेको छ। र अब आउने नयाँ बजेटबाट पनि त्यसको चाहिँ रिफ्लेक्सन के हो भन्दाखेरि इरिस्पोन्सिबल तौरले होइन कि अलि चाहिँ रेस्पोन्सिबल तौरले फिनान्सियल डिसिप्लिनलाई चाहिँ राख्नुको लागि ध्यानमा राखेर नै प्रोजेक्ट्सहरूलाई चाहिँ अगाडि बढाउनेतिर चाहिँ लाग्ने कुरा म भन्न चाहन्छु। र यो अब तपाईँ तिन चारवटा चाहिँ जिज्ञासा राख्नु भएको छ होइन। यो खास गरेर अब चाहिँ पार्टीभित्रको जुन महाधिवेशन, अब महाधिवेशनमा अब गएको महाधिवेशनको बारेमा तपाईँहरू सबैलाई चाहिँ थाहा भएकै कुरा हो। र सेकेन्ड राउन्डमा गएर मैले चाहिँ शेरबहादुरजीलाई नै मैले चाहिँ समर्थन गरेको कुरा त्यो सबैलाई चाहिँ थाहा भएकै कुरा हो। अब अहिले कुरा के आउँछ भन्दाखेरि यो चाहिँ जुन पार्टीको अब चाहिँ जुन महाधिवेशनको तयारीको क्रममा अहिले चाहिँ हाम्रो चाहिँ आन्तरिक सङ्गठनको क्रियाकलापहरू र गतिविधिहरू चाहिँ बढ्दै गइरहेको छ होइन। र खास गरेर अब आउने 15औँ महाधिवेशनसम्ममा यो चाहिँ जुन परिस्थिति छ त्यो परिस्थिति अनुसार हेरेर र तपाईँहरूलाई चाहिँ थाहा भएकै कुरा हो कि उठिसकेका व्यक्तिहरू जुन पदमा उठ्यो त्यो पदभन्दा तल त कोही उठ्ला जस्तो मलाई चाहिँ लाग्दैन होइन। तर उठ्नको लागि पनि त परिस्थिति सबैले चाहिँ मिलाउन सक्नुपर्ने हुन्छ। त्यो मिलाउने क्रममा चाहिँ अहिले चाहिँ कामहरू चाहिँ गतिविधिहरू चाहिँ अगाडि चाहिँ बढिरहेको छ। र को उठ्छ भन्ने कुरा यो चाहिँ के हो भन्दाखेरि समय आएपछि त्यो टाइममा चाहिँ तपाईँहरूले चाहिँ देख्नुहुन्छ को उठ्छ को उठ्दैन, या आफ्नै यसमा चाहिँ मिलाएर अगाडि चाहिँ बढ्छ भन्ने कुरा त्यो समय आएपछि थाहा हुने कुरा हो। अर्को कुरा तपाईँले चाहिँ सोध्नु भएको छ यो चाहिँ जुन संविधान चाहिँ यो चाहिँ के हाम्रो चाहिँ महाधिवेशन चाहिँ टाइमले हुन्छ कि हुँदैन भन्ने खालको प्रश्न तपाईँले राख्नु भएको छ। र तपाईँले पनि नेपाली कङ्ग्रेसको यो महाधिवेशनको हिस्ट्रीलाई चाहिँ हेर्नुभयो भने, इतिहासलाई हेर्नुभयो भने के छ त भन्दाखेरि अब यो चाहिँ नेपालको यो चाहिँ हाम्रो चाहिँ पार्टीको विधान र चाहिँ नेपालको संविधानले चाहिँ दिएको जुन प्रावधान छ र चाहिँ कति समयभित्र चाहिँ महाधिवेशन गर्नुपर्ने हो त्यो अनुसार चाहिँ गर्नुको लागि हामी अगाडि बढ्छौँ। हामी त के हो भन्दाखेरि एउटा डेमोक्रेटिक पार्टी हो र डेमोक्रेटिक एक्सर्साइज गर्दाखेरि यो चाहिँ प्रोसिडियर्सहरू र चाहिँ कन्स्टिट्युसन र पार्टीको स्टेच्युटलाई चाहिँ मानेर हामी चाहिँ अधिवेशन हामी गर्छौँ। र त्यो चाहिँ अगाडि हुने पछाडि हुने भन्ने कुरा के हो भन्दाखेरि यो समयको चाहिँ जुन पाबन्दी छ त्यसलाई चाहिँ मध्यनजर गरेर महाधिवेशनलाई चाहिँ हामीले चाहिँ गराउन सक्नुपर्ने हुन्छ र त्यो गर्छ पनि है, गर्छ पनि। र अर्को कुरा तपाईँले चाहिँ सोध्नु भएको अर्को प्रश्न चाहिँ अध्यादेशको अब खास गरेर तपाईँले भन्नुभयो बलमिचाइ गरेर ल्याउनु भयो भनेर। अब नेपालको कन्स्टिट्युसनले चाहिँ के हो भन्दाखेरि पार्लियामेन्ट नचलिरहेको बेलामा गभर्मेन्टलाई आवश्यक पर्यो भने त गर्न सकिन्छ। र यो अहिलेको वर्तमान सरकारले मात्रै होइन, अब विगतका अरू अहिले जसले चाहिँ अपोज गरिरहेको छ ती दलहरूले पनि त आफू सरकारमा हुँदाखेरि सत्तामा हुँदाखेरि अध्यादेश त ल्याएको छ नि त। यो भन्नुको मतलब के हो भन्दाखेरि कन्स्टिट्युसनले दिएको र विधि र प्रोसिडियरलाई मिलाएर हामी गर्छौँ नि त। र चाहिँ अब तपाईँले भन्नुभएको छ एक महिना बित्यो भनेर, अब कन्स्टिट्युसनले त उयो के छ भने पार्लियामेन्ट सेसनमा आएपछि चाहिँ 60 डेजमा चाहिँ गर्नुपर्छ भन्ने कुरा हो। त्यसमा अब एक्सर्साइज भइरहेको छ र चाहिँ हामीलाई लाग्छ यो चाहिँ पोलिटिकली यसलाई चाहिँ थ्रु गर्नुको लागि त्यो प्रोसेसहरू अगाडि चाहिँ बढाइरहेको छ र चाहिँ 60 दिनभित्रमा चाहिँ हुनुपर्ने काममा चाहिँ त्यसमा चाहिँ हुन्छ भन्ने लाग्छ। त्यही
भने सभापति चाहिँ हजुर 100% उठ्नुहुन्छ।
मैले भने नि यो 100% मैले भने, म योभन्दा अगाडि पनि एउटा कुरा तपाईँहरू सबैलाई चाहिँ थाहा भएको कुरा के हो भन्दाखेरि म त एकदम ग्रासरुट लेभलबाट आएको। तपाईँले भन्नुहुन्छ नि लिगेसी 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 पनि छ, तर चाहिँ के हो भन्दाखेरि मेरो लिगेसी मात्र होइन, म त स्टुडेन्ट डेजदेखि लिएर विद्यार्थी जीवनकालदेखि लिएर यो चाहिँ ग्रासरुट लेभलबाट जिल्लाको नेतृत्व सम्हाल्दै फेरि चाहिँ पार्टीको नेतृत्व सम्हाल्दै जेल नेल सबै भोगेर सब गरेर चाहिँ म चाहिँ विभिन्न पदमा चाहिँ मैले चाहिँ के हो भन्दाखेरि अनुभव पनि बदलिसकेको छु। र त्यसमा खास गरेर के हो भन्दाखेरि अब मेरो चाहिँ पोलिटिकल उसमा चाहिँ हेर्ने हो भने म त अब हुनु बाँकी भनेको के हो त भन्दाखेरि एकातिर संसदीय दलको उपनेतासम्म भइसकेको मान्छे हुँ म, होइन? संसदीय दलको नेता बन्नु बाँकी छ भन्नाले त्यसपछि आएर चाहिँ प्राइम मिनिस्टरको, अर्कोमा उपसभापतिदेखि लिएर नेपाली कङ्ग्रेसको हिस्ट्रीमा फर्स्ट इलेक्टेड जेनरल सेक्रेटरी मै हुँ नि त। भएपछि चाहिँ यता पार्टी प्रेसिडेन्ट र प्राइम मिनिस्टर बाहेक अरू सबैमा चाहिँ मैले चाहिँ के हो भन्दाखेरि पटक पटक मैले चाहिँ अनुभव पनि गरेको, लामो समय पनि भएको र धेरै मैले चाहिँ यो बहुदलीय व्यवस्था आउनुभन्दा अगाडि राजनीतिमा लागेको त्यो अनुभव छ। प्रतिबन्धित अवस्थामा के कस्तो अवस्था र सङ्गठन गर्दाखेरि कतिको यो चाहिँ आम कार्यकर्ताहरूले चाहिँ कतिको दुःख कष्ट सहनुपर्छ भन्ने कुरा पनि मैले पनि आफैले पनि भोगेको कारणले गर्दाखेरि र चाहिँ अहिले चाहिँ यो चाहिँ जुन डेमोक्रेसी आइसकेपछि 46 पछिको पनि त्यसमा खास गरेर मेरो चाहिँ तपाईँहरूले चाहिँ हेर्नुभयो भने म केमा जोड दिन्छु भन्दाखेरि पार्टीलाई यो चाहिँ अब विधिसम्मत नियमसम्मत र चाहिँ यसलाई चाहिँ संस्थागत गर्नु पर्यो भन्ने चाहिँ मेरो चाहिँ यो पोखराको दशौँ महाधिवेशनदेखि मैले चाहिँ यो नारालाई चाहिँ अगाडि बढाएको छु र कुरा त्यही हो। र पार्टीलाई चाहिँ व्यवस्थित रूपमा चाहिँ आउने च्यालेन्जेसहरूलाई चाहिँ मिट गर्न सक्ने नेपाली कङ्ग्रेस पार्टी चाहिँ बनाउनेको लागि हामी सबै चाहिँ लाग्नुपर्छ, सबै काङ्ग्रेसजन लाग्नुपर्छ र शुभचिन्तकहरूको पनि त्यही फिलिङ भएको कारणले गर्दाखेरि त्यसलाई चाहिँ ट्रान्सलेट गरेर प्राप्त गरेको अधिकारलाई चाहिँ सुरक्षित राख्दै संस्थागत गर्दै त्यसैको आधारमा अब हामीले चाहिँ यो विकास निर्माणको कार्यहरूलाई चाहिँ अगाडि बढाउनु पर्यो र जनताले चाहिँ चाहे अनुसारको हरेकको जीवन र जीविकोपार्जन चाहिँ सहज गर्नुको लागि अगाडि बढाउनु पर्छ। होइन, तपाईँले क्वेसन अब अहिले त पार्लियामेन्ट सेसनमा छ, पार्लियामेन्ट सेसनमा हुँदाखेरि कहाँबाट अध्यादेश ल्याउँछ र भने त्यो त के छ भन्दाखेरि सेसन हुँदाखेरि त हामीले चाहिँ बिल त प्रवेश गर्न सकिन्छ नि त, गभर्मेन्टको साइडबाट त गर्छ होइन, त्यो कुरा हो। र अर्को कुरा जुन तपाईँले भन्नुभयो लचिलो यताउता, यो त के छ भन्दाखेरि अब कस्तो भन्दाखेरि अहिले चाहिँ यो घटनासम्म अहिलेको यो कम्पोजिसनसम्म यो गभर्मेन्टको कम्पोजिसन आउँदाखेरि विगतका सब अब घटनाहरू सबै कुराहरू त जगजाहेरै छन् नि। यो खास गरेर है यो सरकारको त अब हामीले चाहिँ त्यसमा चाहिँ वर्कआउट गरेर चाहिँ त्यसमा चाहिँ आउँछ होइन, औपचारिक स्टेटमेन्ट आउँछ त्यसमा। यो अहिले चाहिँ हामीले चाहिँ हेर्दाखेरि के हो भन्दाखेरि त्यो चाहिँ ओभल अफिसमा भएको तिनीहरूको चाहिँ जुन व्हाइट हाउसमा भएको वार्ता चाहिँ जुन किसिमले चाहिँ त्यो अन्त्य भयो र बाहिर आइसकेपछि जेलेन्स्कीको चाहिँ जुन स्टेटमेन्ट छ त्यो स्टेटमेन्टमा चाहिँ उहाँले चाहिँ क्लियरली भन्नुभएको छ म चाहिँ पिस चाहन्छु र चाहिँ यसमा चाहिँ के हो भन्दाखेरि युनाइटेड स्टेट्सको चाहिँ त्यसमा चाहिँ समर्थन त्यसमा चाहिँ हुनुपर्छ भन्ने कुरा उहाँले चाहिँ भन्नुभएको छ होइन। र अब खास गरेर हामीहरूले चाहिँ के हो त भन्दाखेरि यो चाहिँ ग्लोबल पोलिटिक्स र त्यसमा पनि जियो पोलिटिक्सलाई चाहिँ ख्याल गर्दाखेरि यस्ता चाहिँ घटनाहरू हुँदाखेरि चाहिँ जुन नेसनल इन्ट्रेस्टलाई चाहिँ जुन सर्भ गर्नुको लागि जुन गर्नुपर्ने कार्यमा अहिले चाहिँ नेपालका चाहिँ सबै राजनीतिक दलहरूले पनि के हो भन्दाखेरि आफ्नो चाहिँ नेसनल इन्ट्रेस्टलाई चाहिँ त्यसलाई चाहिँ प्रोटेक्ट गर्ने खालको त्यो पोलिसीलाई चाहिँ हामीले चाहिँ अप्नाएर यो चाहिँ ब्यालेन्स रूपमा चाहिँ अगाडि बढ्नुपर्छ भन्ने चाहिँ त्यो लिनुपर्छ भन्ने मेरो व्यक्तिगत धारणा।